The biggest ever Tourism Destination Awards. We Will Rise presents Mero Gaun Mero Thaun Video Challenge 2019.
We will rise.
In association with Nepal Tourism Board, Visit Nepal 2020 and Film Development Board.
समुद्र सतहदेखि चाहिँ यो चाहिँ हाइट 1700 मिटर छ। यहाँ चाहिँ प्राय नेपालको सुनसरी, मोरङ, झापा, उदयपुर र बाहिरको पर्यटकहरू इन्डियाको दार्जिलिङ, सिक्किम अनि त्यसपछि उत्तर प्रदेश, बिहार साइडतिर चाहिँ बढी यहाँनिर आउनुहुन्छ र शनिबार चाहिँ यहाँनिर प्याकम प्याक हुन्छ। त्यसपछि अरू बार चाहिँ फाटाफुटाहरू पर्यटकहरू आउनुहुन्छ। तालबाट नै राजारानी भन्ने ठाउँ विशेष गरी चिनिन्छ। यहाँ चाहिँ जडीबुटीमा चिरौटो अनि त्यसपछि यहाँनिर पाखनबेतहरू पाउँछ। अनि विशेष गरी फुलहरूमा चाहिँ लाली गुराँस चैत वैशाखको टाइममा चाहिँ लाली गुराँसहरू भक्कमक्क फुल्छ र यो राजारानी चौबिसे गाउँपालिकाको राजारानी 6 नम्बर पर्छ यो। र यहाँनिर बढी बसोबास लिम्बू जातिको छ। लिम्बू जातिमा पनि चेम्जोङ जाति, अनि त्यसपछि राईहरू केही भागमा छन्, अनि त्यसपछि राईहरू, मगरहरू, तामाङहरू बसोबास गर्नुहुन्छ। यो ताल वरिपरि चाहिँ अब पहिला नै अब किपोट नै चेम्जोङहरूको भएको हुनाले बढी चेम्जोङहरू यहाँनिर बसोबास गर्छन्। तपाईँहरूले पैसा तिरेर फिसिङ गर्न सक्नुहुन्छ अनि यसमा बोटिङ गर्न सकिन्छ, पिकनिक स्पोटमा आएर रमाइलो गर्न सक्नुहुन्छ, क्याम्पिङहरू बसेर। यहीँ नेपालभित्रकै पर्यटकहरू चाहिँ नजिककोहरू आफ्नै साधन लिएर आउनुहुन्छ, उहाँहरू फर्किहाल्नुहुन्छ। यदि बस्न चाहनुभयो भने बाहिर पर्यटक र आन्तरिक पर्यटकहरू यदि बस्न चाहनुभयो भने सस्तो होटलदेखि लिएर हाई लेभलको होटलहरू छ। जस्तै सस्तोहरूमा चाहिँ अब साधारण खालकोहरू छ, हाई लेभलमा चाहिँ अब एसी शुद्धको रिसोर्टहरू, होटलहरू र होमस्टेहरू पनि सञ्चालन गरेको छ यो एरियामा। अब तपाईँहरू सस्तोमा बस्नुहुन्छ या महँगोमा बस्नुहुन्छ, आफ्नो खुसी तरिकाले चाहिँ बस्न सक्नुहुनेछ यो ठाउँमा। अहिले यो ताल चाहिँ विशेष गरी यहीँको स्थानीय व्यक्तिहरूबाट नै यो अहिले सञ्चालन भइरहेछ। अहिले विशेष सरकारी निकायबाट कुनै सहयोग आएको छैन। त्यसले गर्दाखेरि अहिले अलिक यसलाई चाहिँ प्रमोट गर्न सकिएको छैन। सरकारले पनि विशेष यसमा पहल गरिदिए हुन्थ्यो।
In association with Nepal Tourism Board, Visit Nepal 2020 and Film Development Board.
We will rise.